हुन्छ, सञ्चालिका बहिनीलाई धन्यवाद। उहाँले यो आशिष भर्ने समय दिनुभएको निम्ति उहाँको सेवकाईमा उहाँको परिवार परमेश्वरले आशीर्वाद दिनुभएको होस्। हुन्छ, यहाँ जति पनि उपस्थित हुनुभएका ख्रीष्टका प्रेमीजनहरूमा ख्रीष्ट अवदान जय मसीह, जय मसीह, परमेश्वरलाई महिमा भएको होस्।
जय मसीह।
साँच्चै नै हामी योभन्दा 2-3 हप्ता अगाडि हामी सोलु गएका छौँ र त्यहाँ हामी धेरै आशिष भएका छौँ र आशिष हामी लिएर आएका छौँ। यो सन्दर्भमा तपाईँलाई एउटा म घटनालाई भन्न गइरहेको छु। जसरी मोसाद्वारा परमेश्वर बोल्नुभयो, त्यो मिश्र देशमा गएर त्यो 6 लाख इस्राएलीलाई त्यो दासत्वबाट मिश्र देशबाट निकाल्नका निम्ति आज त्यो चाहिँ हाम्रो मण्डलीमा पनि आज पुरा भएको छ है। हामीले 72 घन्टा प्रार्थना बस्दा परमेश्वरले भन्नुभयो, सोलुखुम्बुमा तिमीहरू जाऊ, त्यहाँ मेरो महिमाको निम्ति तिमीहरूले एउटा मण्डली खडा गर्नेछौ परमेश्वर भन्नुभएको थियो। तर हामीले चाहिँ के सोचिरहेका थियौँ भने परमेश्वरले पठाउनु भएको छ, ठिकै छ, हामी हिउँदोतिर जाउँ, अहिले बर्खा लाग्यो, अहिले नजाउँ भनेर हामी चाहिँ आफ्नै इच्छामा हामी सरसल्लाह गर्दै थियौँ। तर त्यसको बावजुद अर्को हप्तातिरबाट फेरि परमेश्वर बोल्नुभयो, समय यही हो, तिमीहरू जानै पर्छ भनेर परमेश्वर बोल्नुभयो। हाम्रो महिमा बहिनी, हाम्रो पास्टरज्यू, हाम्रो अगमवक्ताद्वारा परमेश्वर बोल्नुभयो। अनि त्यसपछि हामी त्यहाँ जाने हामीले निश्चित भयौँ कि अब परमेश्वरले बोल्नुभएको कुरालाई चाहिँ अब हामी पक्कै पनि परमेश्वर बोल्नुभएको कुरा चाहिँ सत्य हो, हामी यसलाई चाहिँ पक्रिनुपर्छ, यसलाई चाहिँ हामी फलो गर्नुपर्छ भन्ने हामी एकदमै लाग्छौँ। हामी परमेश्वर बोल्नुभएको कुरालाई चाहिँ हामी एकदमै सत्य मान्छौँ र परमेश्वर बोल्नुभएको कुरालाई चाहिँ हामी पक्रिरहन्छौँ। त्यो भएको कारणले चाहिँ हामी जाने भइयो। जाँदै गर्दाखेरि चाहिँ पहिला म जानुपर्ने भयो, उहाँहरू केही समय यतै रोकिनुपर्ने अवस्था रह्यो। के थियो भने हाम्रो रोशन भाइ, हाम्रो नरिता बहिनीको चाहिँ हस्पिटलले दिएको डेट चाहिँ 7 गते थियो। अनि त्यो भएको कारणले म चाहिँ पहिले गएँ, किनभने हामी एकदमै सल्लाह गर्दै थियौँ कि ल तपाईँ, हाम्रो पास्टरज्यूले भन्नुभयो, दाजु तपाईँ त्यहाँ गएर हाम्रो जगत भाइलाई सम्झाउँदै गर्नुहोस् भनेर भन्नुभएको थियो। किनभने जगत भाइले चाहिँ हामीलाई अलिकति बाधा आउँछ कि बा उहाँले केही भन्नुहुन्छ कि भनेर चाहिँ हामीले त्यो सरसल्लाह गर्दै थियौँ है। तर परमेश्वरले बोल्नुभयो, उहाँहरू म गइसकेपछि उहाँलाई प्रार्थना बस्नुभएछ, घुँडा टेक्नुभएछ। अनि हस्पिटल दिएको डेट चाहिँ 7 गते थियो, तर परमेश्वरको डेट चाहिँ 14 गते, तिमीहरू जाऊ तर त्यो छोरीको डेट चाहिँ 14 गते भनेर भन्नुभएछ हाम्रो पास्टरज्यूहरूसँग। र हाम्रो अगमवक्ताज्यूसँग बोल्नुभएछ परमेश्वर, त्यो छोरीको चाहिँ छोरा हुँदैछ भनेर भन्नुभएछ। ठ्याक्कै त्यो चाहिँ त्यो 14 गते डेटमा नै परमेश्वरले त्यो कुरा प्रुभ गर्नुभयो। हालेलुया। जसरी हामीले चाहिँ आफ्नै इच्छामा हामीले चाहिँ त्यो जगत भाइसँग चाहिँ हामीले बा उहाँले केही उहाँले बाधक दिनुहुन्छ कि उहाँले सम्झाउँदै गर्नुहोस् भनेर भन्नुभयो उहाँले। तर परमेश्वरले पहिले भनिसक्नु भएको छ, तिमीहरू जानुभन्दा अगाडि म त्यहाँ 2 स्वर्गदूत म पठाइसकेको छु भन्नुभएको थियो। हालेलुया। साँच्चै नै म त्यहाँ जाँदाखेरि त्यो चाहिँ मैले प्रुफ पाएँ है। जो व्यक्तिले हामीले उहाँलाई चाहिँ हामीले बाधा दिन्छ कि भनेर भनेका थियौँ, तर आजको दिन परमेश्वरले त्यही व्यक्तिलाई पास्टर बनाउनु भएको छ। हालेलुया। तर हामीले प्रार्थना गरेका थियौँ, त्यहाँको जुन जति पनि त्यहाँ धेरै अब थिचोमिचोमा परेका छन्, कसरी परमेश्वर हामीले त्यहाँ पठाउनुको उद्देश्य चाहिँ के थियो भने त्यहाँको दिदीबहिनीले चाहिँ साँच्चै दान वरदानलाई पक्रिराख्ने, परमेश्वर अब साँच्चै उहाँले चाहिँ पवित्र आत्मालाई चाहिँ उहाँले एकदमै मान्थे, तर त्यहाँको अगुवाजनहरूले चाहिँ मान्दैनथे है। अनि त्यो भएको कारणले चाहिँ त्यहाँ अन्य भाषा बोल्ने, अगमवाणी बोल्ने, पवित्र आत्मा सेवा सङ्गति गर्दै गर्दाखेरि चाहिँ त्यहाँको दिदीबहिनीले चाहिँ गोरु भनेका कुराहरू त्यहाँ प्रष्ट भएको छ, कुकुर भनेर भनेको छ है, निर्बौलाए भनेर भनेको छ। आज परमेश्वरले ती व्यक्तिहरूलाई त्यहाँबाट स्वतन्त्र गराउनको निम्ति चाहिँ परमेश्वरले आज हाम्रो मण्डलीलाई त्यहाँ पठाउनु भयो। त्यहाँ परमेश्वरले विजय दिनुभएको छ। हालेलुया। आज त्यो मण्डलीमा त्यहाँको दिदीबहिनीहरू, दाजुभाइहरू एकदमै हर्षित छन्, आनन्दित छन्, खुसी छन् है। किनभने उनीहरूले अहिले स्वतन्त्र भएर चाहिँ परमेश्वरको महिमा अनि सेवा गर्न पाइरहेका छन् अनि एकदम आनन्दित छन्। हामी पनि एकदमै आशिष भएका छौँ। जसरी मोसा र हारून चाहिँ त्यो मिश्र देशमा गए, त्यहाँ धेरै विपत्ति आएको छ है। आज हामीलाई पनि सजिलो चाहिँ भएन, त्यहाँ त्यति आत्मा 30-35 जना आत्मा त्यहाँबाट स्वतन्त्र गराउनु निम्ति चाहिँ हामी पनि सजिलो भएन। त्यहाँ गएर चाहिँ मण्डली थपक्क खोल्न र त्यो विश्वासी जम्मा गर्न, प्रार्थना गर्न हामीलाई सजिलो भएन है। हामीलाई त्यहाँ गर्दा धेरै खेदो आएको छ। हामीलाई बुवासो भनेका छन्, बुवासो आएका छन्, प्रार्थना गरौँ भनेर भनेका छन्। हामीले श्राप दिएका छन्। हाम्रो पास्टरज्यू रुनुभएको छ, यसको श्राप चाहिँ तिनीहरूलाई लाग्छ भनेर श्राप दिएका छन् है। आज हामीलाई दादागिरी भनेका छन् है। आज हाम्रो पास्टरले अझ फोन गरेर फोनमै थर्काउँछु भन्ने थियो, तर उनीहरूले थर्काइ मागेका छन् है। हालेलुया। परमेश्वरले विजय दिनुभएको कुराहरू है। अनि त्यसपछि हामीलाई मिटिङमा बोलाए। अनि उनीहरूको मिटिङ चाहिँ आइतबार, तर डेट रहेछ 22 गतेको, आइतबार 21 गते उनीहरूको डेट। तर फेरि उनीहरूले त्यो फोनमा उहाँहरूसँग हाम्रो पास्टरज्यूहरूसँग अलिकति लफडा हुँदै गर्दाखेरि चाहिँ लु भोलि नै आजै आउँछौँ भनेर भन्नुभयो हाम्रो पास्टरज्यूले। आज त होइन, हामी बजार थियौँ, भोलि बेलुका भेटौँ भनेर भन्नुभएछ। अनि उहाँहरूले चाहिँ दिउँसो 3-4 बजीदेखि उनीहरू पुरा मण्डली परेर भेला भएर पुरा महत्त्व गरेको गरेको हामी यसो भन्नुपर्छ उसो भन्नुपर्छ भनेर। अनि त्यहाँको दिदीबहिनीहरू धेरै सङ्ख्यामा छन्, त्यहाँको दिदीबहिनीहरूले उफ्रिराखेका थिए अरे क्या, आज त्यो फलानाहरू आउँछन्, आज चाहिँ भन्नुपर्छ, मुखैभरिको कुरा बोल्नुपर्छ भनेर पुरा उनीहरू चाहिँ जोस साथ महत्त्व गर्दैछ, यसो भन्नुपर्छ उसो भन्नुपर्छ भनेको भनेकै भनेको भनेकै है। तर हामी चाहिँ हाम्रो यहाँ मण्डलीलाई फोन गरेर प्रार्थना गर्नुहोस् है, हामी परमेश्वरमा जोडियौँ, हामी आफ्नो इच्छामा होइनौँ, परमेश्वरको इच्छामा जाउँ, हामी घुँडा टेकौँ भनेर यहाँको मण्डलीले परिवार पनि पुरा घुँडा टेके, हामी पनि पुरा घुँडा टेके। जब परमेश्वर बोल्नुभयो नि, जाऊ त्यो ठाउँमा तिमीहरूलाई म विजय दिन्छु, त्यो ठाउँमा स्वर्गदूत म पठाइसकेको छु, त्यो मण्डली भन्नुभयो। जब आमेन गरेर टुङ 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 गइयो है, हामी गयौँ। र त्यहाँ जाँदाखेरि साँच्चै भनौँ भने त्यो पुरा मण्डली, ठुलो मण्डली भन्छ, त्यो ठुलो मण्डलीभरि भरि भरोसा दिदीबहिनीहरू उनीहरूले धेरै सोचपोच लगाए। हामीसँग जित्नको लागि चाहिँ उहाँले सोलु एकता समाजको अध्यक्षहरू पनि पठाएको थिए, सचिवहरू पठाएको थिए। त्यो ठाउँमा उनीहरूले गुहार मागेको, उनीहरूले ठुलो ठुलो सोचपोच लगाएको थिए है। तर उनीहरूको सोचपोच चाहिँ के भयो त, रद्द भयो। किनभने उनीहरूको आफ्नै इच्छामा थियो नि त, तर हामी परमेश्वरको इच्छामा थियौँ। हालेलुया। अनि त्यहाँ जाँदै गर्दाखेरि चाहिँ साँच्चै नै हामी यता कुनापट्टि यस्तो साइडमा बस्यौँ, सबै एक फन्कै थिएछ, अट्टी हिँड्न आँटी थिए। तर त्यहाँ गएर ठारो शिर पारेर हेर्ने चाहिँ हाम्रै टिम मात्रै पऱ्यो क्या, सबैले शिर झुकिराखेका थिए। त्यो कुखुरा बिरामी हुँदाखेरि झुकिबस्छ नि, सबै झुकिराखेका थिए। यो मैले ठट्ट गरेको होइन, हाम्रो पास्टरज्यूले पनि भन्नुहुन्छ, सबैजना दिदीबहिनीले सबैले हामीलाई शिर ठार पारेर हेर्नै सक्नु भएन है, किनकि परमेश्वरले त्यहाँ काम गरिसक्नु भएको थियो नि त है, परमेश्वरले त्यहाँ स्वर्गदूत पठाइसक्नु भएको थियो नि त है। त्यहाँ गएर मजाले उफ्री उफ्री बोल्ने त हाम्रै टिम मात्रै पऱ्यो, तर त्यहाँको टिमले उफ्रेर प्रार्थना गर्ने बोल्नै सक्नु भएन है। हाम्रो पास्टरजी त झन् झन् सिमसुनी गरेर एकचोटि दिइसक्नु भएको थियो, तर उहाँले आफूले कन्ट्रोल गर्नुभयो र उहाँले परमेश्वरले विजय दिनुभयो। आज त्यो ठाउँमा चाहिँ परमेश्वरले हामीलाई 30-35 जनाको मण्डली परिवार परमेश्वरले दिनुभएको छ। तर त्यो विश्वासीहरू चाहिँ एकदमै है पुरा परिपक्व भएको विश्वासीहरू है, एकदमै पाकिसकेका व्यक्तिहरू चाहिँ परमेश्वरले आज हाम्रो मण्डलीसँग चाहिँ जोडिनु दिनुभएको छ। त्यो व्यक्तिहरू धेरै आशिष भएका छन्, हामी पनि आशिष भएका छौँ। म धेरै समय म लिन्न। साँच्चै नै यो 2024मा चाहिँ परमेश्वरले हाम्रो मण्डलीमा धेरै आशिष दिनुभएको छ। उता हाम्रो मण्डली, हाम्रो अगापे मण्डलीको छोरी मण्डली जन्मनु, यता हाम्रो नरिता हाम्रो रोशन भाइको छोरा पनि जन्मिनु। कति हामी कति आशिष छौँ है। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। म आशिषलाई यहाँ बाँड्दै म बिदा हुन्छु। सबैलाई जय मसीह। यो।